नै हेरे बाबा, काम गरेर यस्तो कुरै कुरो।
डक्टरले चाहिँ आराम गर्नु भन्दाखेरि चाहिँ अब ऊ चाहिँ मान्दैन कि।
बाख्रालाई घाँस छैन। डेली भ्लग गरौँ कि नगरौँ, यसलाई फ्याल्थ्यो नि त च्याङ्बा। वाइ हटिजा। यो बेचेर चामल किन्दा।
लसो म च्याङ्बा, welcome छ म चाहिँ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ म मामा घर गएर आएको थिएँ होइन। अनि किनभने अब मामा घरमा चाहिँ अस्तिदेखि बाजेले फोन गरिरहेको थियो आमालाई, अनि मकै लिन आउनु भनेर। त्यही भएर चाहिँ म आज चाहिँ फुर्सद भयो होइन। अनि बिहान बिहान म मामा घर गएर चाहिँ अहिले आइसक्यो भने यो लिएर आएको थिएँ कि भने यता चाहिँ छ मेरो बाइक। अनि बाइक पनि यो डोरीहरू पनि मैले फुकालेको छैन, भर्खर आएको। आउँदाखेरि चाहिँ मैले चाहिँ पुरै काम गरेर रहेछ। अनि यता चाहिँ छ औषधि बच्चाको लागि यो भिटामिन डी अनि सेनिटाइजर छ, अनि नाकको उसमा घाउको भनेर औषधि लिएर आएको छ साथीहरू। फेरि घरमा आउँदाखेरि मैच्याङ चाहिँ छैन रहेछ हो। अनि कहाँ गयो भनेर सोद्धाखेरि, आमालाई सोद्धाखेरि मैच्याङ चाहिँ घाँस काट्नु गएको छ अरे होइन। फेरि मैच्याङलाई चाहिँ मैले कति भनेँ होइन, अब बिरामी मान्छे अस्ति भर्खर हस्पिटल लगेर लिएर आएको, झन् अब डक्टरले चाहिँ आराम गर्नु भन्दाखेरि चाहिँ अब ऊ चाहिँ मान्दैन कि, मैले भनेको कुरा एउटै मान्दैन। घाँस काट्नु गएको रहेछ, मुनि घरतिर होला ऊ चाहिँ होइन साथीहरू। त्यही अनि हिजोको भ्लगमा चाहिँ पुरै राम्रो राम्रो कमेन्ट गर्नुभएको रहेछ तपाईँहरूले होइन। अनि तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अनि त्यही हो, मैच्याङले चाहिँ अब मैले भनेको कुरा चाहिँ हतपत मान्दैन कि, अटेरी गर्छ। त्यही भएर तपाईँहरू पनि यसो सम्झाइदिनु होला साथीहरू कमेन्टमा होइन। अनि झन् मैच्याङलाई अनि बिरामी भएको कारण चाहिँ अब स्थिति र अब त्यही अब जाँड रक्सीहरू, रक्सी चाहिँ खाँदैन, अब जाँड छ्याङहरू त्यस्तोहरू खाएर, चिसो चिजहरू खाएर पनि अब यस्तो बिरामी भएको रहेछ यस्तो भन्दै हुनुहुन्छ कि डक्टरले। त्यही भएर मैले कति सम्झाउँछ होइन, अनि भए पनि अब अझै पनि सम्झाउनेवाला छु। अनि तपाईँहरूले पनि सम्झाइदिनु होला भन्न चाहन्छु। र अनि यो भिडियोलाई अब लाइक गरिदिनु होला होइन। अहिलेसम्म अब हेर्नु नभएकोले हेरिदिनु होला, लाइक गरिदिनु होला, अनि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र अब म चाहिँ अहिले मुनि घर जाँदैछु, मैच्याङ आइसक्यो होला। अनि अब मुनि घरमा पुगेर भेट्छ है त। ल।
हस्पिटलमा जाऊ भन्दै थियो।
कसले?
पाटन हस्पिटलमा गएर चेक गर्नु रे।
कसले?
एकजना मान्छेले।
त्यहीँ चेक गराउनु नि त, अब अस्ति चेक गर्ने ठाउँमा।
ल, बन्द बाहुबली। ए।
सधैँ त्यहीँ होस् क्या, अहिले कुरो कुरो जान्छ पुरा।
घरमा लानु परेन अन्त, बाख्रालाई घाँस छैन।
साथीहरू, अहिले चाहिँ म मुनि घर आइसक्यो होइन। अनि यता मैच्याङ चाहिँ अनि के भन्छ, घाँसबाट गएर पनि आइसकेको रहेछ होइन, घाँस काट्नु गएको रहेछ चाहिँ। म चाहिँ अब मामा घर गएर आएको थिएँ भने। अनि त्यही हो। अनि हिजो भर्खर चाहिँ हाम्रो फेरि वाइफाई सकिएको छ होइन। वर्षको चाहिँ 12-12 हजार तिर्नुपर्ने हुन्छ होइन वाइफाईको चाहिँ। अनि मैच्याङ चाहिँ पुरै तनाव भएर आयो नि त वाइफाई सकेर।
कन्टिन्यू भ्लग गर्छ भन्छ होइन, कहिले बिरामी हुन्छ, कहिले के पर्छ। अहिले वाइफाई सकिरहेछ घरमा यार।
ल।
एडिट गरेर हाल्नलाई कम्ता गाह्रो होइन आम्बो। हिजोको भ्लग मैले कम्ता मुस्किलले हालेको।
वाइफाई पनि सक्यो टक्कै है, एक वर्ष त।
12:30 बजे भ्लग अपलोड गरेको होइन च्याङ्बा, 4:30, 5 त्यस्तै बज्न लाग्दाखेरि मात्र पब्लिक भएको आम्बो।
त्यस्तो टाइम लाग्यो है।
खरो टाइम लाग्यो, अब बस्नु पर्यो।
ल बस बस। मुनि यसमा त टाउजरतिर त पुरै कुरै कुरो गएको रहेछ। झन् मैले चाहिँ अब काम नगर, अस्ति भर्खर अब हस्पिटल लगेर लिएर आएको भनेर चाहिँ भन्दाखेरि त मानेन। कहाँ गएर आयो?
त्यही तल घाँसतिर अलिअलि घाँस काटेको अन्त।
अनि मैच्याङ चाहिँ पुरा तनावमा होला नि त होइन?
तनाव छ, अब हाल्ने हो नि त।
वाइफाई चाहिँ हिजो सकिएको छ साथीहरू हाम्रो होइन। अब एक वर्षको हालेको थियो हामीले फर्स्ट टाइम होइन। अनि एक वर्षको त्यस्तै 12,000 पर्दो रहेछ।
म अनि जहिले घाँस काट्न जाँदैन नि त, कहिलेकाहीँ त्यही अलिअलि त्यो घर वरिपरि काट्ने मात्र हो नि त।
अनि अब ठ्याक्कै अब वाइफाई पनि सकिरहेछ साथीहरू होइन। अब त्यही अब एक वर्षको हाल्यो भने त यसपालि त 12,000 पर्दैन नि। कति 11,500, 500 रुपियाँ डिस्काउन्ट हुने रहेछ। अब के गरौँ, के गरौँ, अब 6 महिनाको त्यस्तै 3-4 महिना, 5-6 महिना जतिको हालौँ कि अब एकैचोटि एक वर्षको हालौँ होइन।
यो कसरी फाल्ने हो च्याङ्बा?
के अब त्यो अब सब गर्ने।
कुरो हेर्नु न साथीहरू, यति धेरै कुरै कुरो, आम्बो डेन्जर कुरो लागेछ कि यस्तो हुन्छ ल गाउँघरमा। अनि अलि चाहिँ बोल्न चाहिँ अलिअलि गाह्रो भइरहेछ, तर त्यति साह्रो गाह्रो भएको छैन है। अब यो त के भन्छ, यो त खोलेर नै सफा गर्नुपर्छ होला नि। आमामामा, हेर काम गरेर यस्तो कुरै कुरो भएछ ल। यो कार्टुनै फालिदिने हो अब। ल यस्तो छ है ल। ल आमाले चाहिँ खाना खाइसक्यो रहेछ। अब च्याङ्बा र मैले खानु बाँकी छ होइन च्याङ्बा?
हात धो।
हाँ?
हात धो, अब त्यो अहिले गर्ने क्या त्यो।
ल, ल। तपाईँहरू चाहिँ स्याउला खाँदैछ, कम त रिसाउँदो रहेछ यो भैँसी। यही हो हाम्रो गोठ, यस्तो छ। यो मौरी हाल्नलाई लिएर राखेको रहेछ। यो कहिले फ्याल्नु आमा?
साथीहरू, अब चाहिँ खाना खानुपर्ने हुन्छ कि। अनि पुरा बिहान बिहान चाहिँ हल्का जाडो थियो कि, आज चाहिँ पुरा हावा चलिरहेको थियो भने सो मैले लगाएको थियो मङ्की मास्क। आइआउले डेन्जर फोहोर भयो आज चाहिँ। अनि सो अब हिजो अस्तिभन्दा चाहिँ अलिकति कम भइसकेको छ मलाई होइन, त्यस्तो चिन्ता गर्नुपर्ने त छैन। तैपनि अब यो रुवाखोकीले अझै राम्ररी चाहिँ छोडेको छैन भने। स्याङ्बा, मलाई त्यो चम्चा राखिदेऊ, खाना पनि थोरै राखिदेऊ ल। बाहिरै खाना खाने हो आज चाहिँ। हात पनि अब धुनु पर्यो, फोहोर चाहिँ फोहोर छ कि। आमामा, कुरो त डेन्जर लागेछ कि। अनि मैले चाहिँ आज हल्का स्याउला काटेर ल्याएको कि साथीहरू। अनि अहिले चाहिँ बाख्राले पनि खाँदैछ। सो त्यही हो।
दाइ, हात धोयो?
हाँ ल,
हात धोइसक्यो?
हात धोएको छैन हौ। के के छ नि भातमा आज?
आज भातमा च्याउ रहेछ होइन, दाल, च्याउ दाल, अनि यो तिते करेलाको छ नि अचार, फ्राई गरेको अचार।
आम्बो, खोइ अलि तल गर्न। च्याउ दाल भात। वाउ, तिते करलेको अचार। वाउ, ल यो चाहिँ मलाई हो।
ल छिटो, ल छिटो आउँछ म भोक लाग्छ
ल अब चाहिँ म हात धुनुपर्ने छ कि साथीहरू। हात पनि यस्तो कोरे मारो परेको जस्तो छ।
धेर
त्यहाँ चक्री सक्री राखेर खाना टक्क राख्दै गर ल।
कि।
ल यतापट्टि छ हाम्रो धारा। धारामा चाहिँ अब हात धुनु पर्यो साथीहरू। छु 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 छु, कस्तो जाडो छ भनेको आमामा, पानी त छुनु नसक्ने छ नि आजकल पानी त। आमामा आछु, चिसो चिसो पानी। वा आथा कस्तो पोलेको। ल गाइस, अहिले चाहिँ मैले हात पनि धोइसकेको छ भने, तर म आज खाना खानेवाला छ चम्चाले होइन। किरा मट्याङ्ग्राहरू मैले काच्यामलिची गरेको थिएँ कि अघि त्यहाँनिर, त्यही भएर चाहिँ सो चम्चाले खाना खाँदैछ। अङ्कलहरूको बाख्रा है, आम्बो दामी छ होला बाख्रा पनि।
साथीहरू अहिले चाहिँ हामी भात खान लागेको छ होइन।
यस
ल मैजान हात धोइसक्यो होइन? ल बस अब खाना खानु पऱ्यो, भोक लाग्छ मलाई।
ऊ पछाडि बाख्रा आएको छ है।
अहिले म ठिक पार्छु, छिटो आइज, भोक लाग्छ।
ल अब मस्त तातो तातो खाना खाने हो साथीहरू। आम्बो के हो, खाना त आज भवाल छ त।
त्यसो
ल होइस, ल
ल तिमी पिर्कामा बस ल।
ल म चाहिँ पिर्गामा बसेर खान्छु। यो चाहिँ मेरो खाना, यो च्याङ्बाको खाना।
ल म चाहिँ सुरु गरेँ साथीहरू।
आमामामा कुरै कुरो छ हेर च्याङ्बा।
त्यो अब अहिले खाना खाएर छ नि केला मलाई सस्तै छ, मलाई यहाँ लागिसक्यो।
केलाउनुपर्छ। आम्बो ल यस्तो छ अब।
ल खाना नगर नगर, अहिले दुइटामा फेरि फोहोर जान्छ कि कस्तो।
लु के लाग्नु पनि नहुने तँलाई। आम्बो सफा सुगर बन्छ नि यताको मान्छे फेरि। लु सुरु गर ल, टेस्ट गरेर देखाइदियो त ल कस्तो छ खाना।
ल
यो खाना यता हेर्दा च्याङ्बा, यो खाना कसले बनाएको?
नानीले बनाएर बहिनीले, म त अब उता गएको।
ए ल हल्का माथि उचाल न थाल चाहिँ,
ल साथीहरू मैले सुरु गरेँ।
हल्का अझै माथि। ल त्यत्तिको एक गाँस खाएर देखाउ न ल।
ल साथीहरू मैले सुरु गरेँ होइन। यो चाहिँ अब सुरुमा चाहिँ मैले अब यो तितेको सुरुमा चाहिँ मैले तिते करेलाबाट सुरु गर्छु होइन। मिठो छ, मिठो दामी छ,
मिठो। अनि च्याउ, अनि च्याउ अनि ल एक गाँस खाना खाएर देखाइदिएन न ल।
मस्त मस्त। मलाई चाहिँ यो तिते करेला होइन यो पुरा
यस्तो बवाल छ खाना चाहिँ, बवाल छ है साथीहरू। ल मस्त खाना छ।
मिठो लाग्छ होइन,
दुःख गरेपछि खाने हो। लु ल दामी।
खाएँ ल।
ल साथीहरू अब म पनि अब खाना खाएको त के मासु यो झिङ्गा हु राँटाको पान त यसलाई फ्याल्थ्यो नि त च्याङ्बा। छ्या वाइ हटिजा हटिजा। ल ल साथीहरू अब खाना खाएको पनि के देखाइराख्नु होइन, सो सिधै भेटौँला है त खाना खाएपछि।
ल
ल साथीहरू अहिले चाहिँ मैले भात खाइसकेँ है। मेरो आम्ला चाहिँ नखाउने तैँले अन्त। ल अन्त सो भात चाहिँ खाइसकेको छ च्याङ्बा। सक्यो?
सक्यो अब।
ए आता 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 ए ल ल च्याङ्बा यार भाँडा पकाउनु पऱ्यो।
ल
ल तिमीले पकाउनु कि मैले?
म पकाउँछ,
ल ल मैले खाएको।
हात धुन्छ।
अबे छ्या
म चाहिँ यो दुईवटा थाल चाहिँ धुन जानु पऱ्यो। बस हात धोयो।
आम्बो कहाँ हात धुनु यहीँ छ त हो।
ल
ल साथीहरू आमै नि खुट्टाको हालत पनि यस्तो छ गाँटो। यो चाहिँ के खाँदै नभएको जस्तो। तँलाई अहिले हेर्न यस्तो झप्पा गरिदिन्छु, झप्पार दिन्छु।
ल साथीहरू अनि पानी चाहिँ पुरै चिसो छ होइन।
अरे यहाँ त नि।
यो चाहिँ लेकको पानी हो होइन, पुरै अब टाढो चाहिँ हाम्रो पानी मुहान चाहिँ।
अह
अनि माथि अब जङ्गलदेखि आउँदाखेरि त होइन आजकल अब धेरै नै चिसो हुन्छ क्या। त्यो फ्रिजको पानी चाहिँ फ्रिज चाहिँ पर्दैन हाम्रो गाउँघरतिर चाहिँ।
ए ल
यस्तो मजा आउँछ कि पानी पिउँदाखेरि पनि होइन। तर जिउ नुहाउन अब लुगासुगा धुने यो बाह्र साह्रो धुन चाहिँ छ नि गाह्रो छ क्या, पुरा हात चिसो हुन्छ कि।
अह
दिउँसो त के हुन अब राततिर बिहान चाहिँ पानी छुन सक्दैन।
ल अनि कि साथीहरू, यतापट्टि चाहिँ कुखुरा छ कि हो। अन्त सो नानी चाहिँ आप्पाले हेर्दै थियो भने अनि म चाहिँ हल्का स्याउलो काटेर आयो। अनि सो हिजो अस्ति भन्दा चाहिँ अलिकति बोल्न सक्ने भएको छ होइन। जस अब अलिअलि गर्दै निको हुँदै जान्छ होइन, एकैचोटि त निको हुँदैन। अनि एक दुईजनाले चाहिँ मलाई सल्लाह दिएको थियो कि पाटन हस्पिटलमा गएर चेक गर्नु भनेर। अब त्यो पनि अब हेरौँला होइन, त्यस्तै गाह्रो पऱ्यो भने हामी पाटन हस्पिटलमा पनि जानेछ होइन। अनि सो अब बच्चा पनि माथि घरमा छ।
साथीहरू, मैले चाहिँ दुईवटा थाल धोइसकेको छ होइन। यो चाहिँ अब बेको रहेछ, यो चाहिँ मैचा र मेरो बेको होइन।
ए।
यो चाहिँ मैचाको उताबाट आउने गोर्दो रहेछ भने यो चाहिँ मेरो चाहिँ यता आस्याङहरूले फेटामा ल्याउने थाल रहेछ होइन।
ए।
यो चाहिँ नयाँ छ होइन?
थाल।
ल।
ओइ, तैँले त के हो, भाँडा पनि राम्ररी माझेन रहेछ त।
कहाँ? हकुन नगर्न।
इस, त्यो भाँडा हेर, अलिक क्लियर माझेको छैन।
यो भने यो जाँदैन नि यो त।
हो र? खै, ल।
दाग हो कि?
ल, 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 राख, ल, राख। अनि भएर आऊ, ल। यसलाई नि कुरै कुरो लाग्यो रहेछ। ल साथीहरू, उता चाहिँ हाम्रो मलखल्टो छ कि, अब चाहिँ माथि घरमा जानु पर्यो। यो नाकको उपचार पनि गर्नु पर्यो कि, अन्त नाकमा घाउ आएर लथालिङ्ग छ यार।
तोरी बबाल छ नि, मैले यसपालि हेर्दा तोरी बबाल।
तोरी के यो सबै अब त के हो, सुक्नु लागिसक्यो नि, के बबाल हुनु। अस्ति नै चाहिँ दामी देखेको थियो कि च्याङ्बा। ल च्याङ्बा, अब सिधै भेटौँला है त माथि घर पुगेर। ल गाइजहरू, माथि घर पुगेर भेटौँला। यिनीहरूलाई पनि स्याउलो दिँदैछ। ल, हाल्दैछ होइन घरमा। ल।
हेलो दाइ, ए यो हिजो वाइफाई सक्यो भनेर फोन गरेको थिएँ नि, तपाईँले इसेवा नम्बर पठाउनु भएको रहेछ। अनि यो नम्बरमा त कसरी हाल्ने त?
क्युआर छ, क्युआर दिनु न।
तपाईँको? वाट्सएप यसमा त थाहा भएन, खोइ यसमा छ कि?
यसमा वाट्सएप छ त।
तपाईँको यो नम्बरमा वाट्सएप छ?
बाउको मोबाइलमा वाट्सएप छ त अन्त।
ए, यही नम्बरमा हो?
ल, ल, चल्ने बनाइदिनु, अहिले पे गर्नु
अहिले चल्छ होइन?
त्यही नम्बरमा खुलिहाल्छ।
होइन, होइन, अहिले अब हालिसकेपछि अहिले चल्छ होइन भन्न खोजेको कि?
त्यो चल्छ।
ल, ल, दाइ,
ल, ल, ल।
के त्यो तपाईँ मलाई मेसेज पठाउनु है नम्बरमा।
ल, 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 हस्।
ल, ल, वाट्सएपमा हामी सेन्ड गर्छौँ। ल।
हजुर। हालत पनि यसरी वाइफाई बिल अब मस्त।
ल, वाइफाई हाल्दैछ यहाँ आजदेखि। अन्त के अरे, त्यसलाई वाट्सएपमा मेसेज गर्छ च्याङ्बा।
वाइफाई दाइ भनिदियो। के गर्नु अब?
कति हामीले चाहिँ कति 6 महिनाको, 3 महिनाको, 1 वर्षको कतिको हाल्ने हो मालिक?
मैले चाहिँ भने चाहिँ के भने तिमीलाई होइन?
हजुर।
अब छ नि, अब 6 महिनाको हाल्यो भने पनि जसरी पनि 1 वर्ष त हामीले अस्ति भर्खर हाले जस्तो लाग्थ्यो होइन, 1 वर्ष बितेको थाहा भएन, 6 महिना त झन् एकैचोटि गएको जस्तो हुन्छ होला होइन। अब 1 वर्षको हाल्यो भने अब 11,500 अरे होइन। अब 6-6 महिनाको हाल्यो भने चाहिँ छ नि 12 जति जाने रहेछ होइन, 6-6 हजार जाने रहेछ होइन। मैले त नहाल्नु हालिसकेपछि जसरी नै हाल्नुपर्छ पो होइन, भएको बेला टक्कै हालेर राख्यो भने चाहिँ अनि 1 वर्षमा ढुक्क हुन्छ भन्ने चाहिँ सोच मेरो होइन।
पैसा नै हेरे बाबा, हिजो मात्र अलिअलि पैसा आएको थियो साथीहरू, आज जाने भयो यार।
त्यही है फेरि। अब के गर्नु, कमाइ छैन होइन।
सुनको औँठी टल्किया छ। ल साथीहरू, अब वाइफाई हालेपछि भेटौँ ल।
तिमीले?
पर्दैन हौ, तिमीलाई मैले बेच भनेको छ। यो त रहेछ। ल साथीहरू, सुनको औँठी देखाइदिउँ न आमा।
के हो भन्नु छैन कि यसको यो?
यो बेचेर चामल किन्दा हो कि क्या? ल साथीहरू, अब वाइफाई हालिसकेपछि भेटौँ ल। औषधि पनि लाउनु पर्यो। यतापट्टि औषधि लिएको रहेछ च्याङ्बाले। गाइस, अहिले चाहिँ हामीले वाइफाई पनि हालिसकेको छ, होइन च्याङ्बा?
एकदम खुसी लाग्यो अब त।
यस्तो दुःख गरेर वाइफाई हाल्नुपर्ने छ होइन, किन भन्दा युट्युबको लागि, भ्लग बनाउनुको लागि साथीहरू। अनि तपाईँहरूले भ्लग हेर्दा आमा, थत। अब कस्तो औषधि हो यो?
यो औषधि होइन, यो सेनिटाइजर।
सेनिटाइजर?
यो चाहिँ अब बच्चा सामानदेखि होइन, काम गर्दा गर्दा यसो, यसो यसो गरेर जाने।
अलिकति ध्यान, कति कन्जुस गरेको।
अब किटाणु सिटाणु लागेको हुन्छ नि त।
ए, अँ।
त्यो बच्चाको लागि चाहिँ यो चाहिँ के हात सात अब गर्ने, यो चाहिँ तिम्रो दुई टाइम लगाऊ अरे।
नाकमा लाउने, कसरी लाउने हो यो?
यसो हातमा लगाएर यस्तो छ नि, घाउमा लगाऊ न। म माथि इन्जिनियर आउनु भएको रहेछ होइन, गुम्बाको।
इन्जिनियर?
इन्जिनियर भने पागल जस्तो।
इन्जिन, ए, कस्तो इन्जिन भनेको थियो?
इन्जिनियर भने, इन्जिनियर।
इन्जिनियर आएको रहेछ।
ल, यो चाहिँ नानीलाई अहिले खुवाऊ।
यो के हो यो?
औषधि हो कि नाकमा लाउने?
नाकमा लाउने यो?
यो चाहिँ नाकमा लाउने, यो चाहिँ उसले नानीले खुवाउने चाहिँ हो। त अहिले लगाऊ। म माथि जान लाग्यो कि यो त फोन मोबाइल चाहिँ आपाको मोबाइल मसँग थियो होइन।
एकछिनमा जा न भ्लग इन गरेर।
होइन कि अब इन ल, ल, ल।
एकछिन इन गरेर जाऊ भन्दा।
त्यहाँ फोन गर्नुपर्ने रे कि माथि।
गर्नु गरिहाल्छ नि त।
छैन,
ल साथीहरू, अनि यी अब मैले नाकमा कस्तो
दुई टाइम नै अब राति र अब बिहान बिहान अब।
ल अनि नाकमा घाउ आएको छ कि मेरो चाहिँ साथीहरू, नाकमा घाउ आएको छ। अन्त औषधि लाउँदैछ, खाने औषधि छैन रहेछ।
छैन, यो लाउने औषधि यो चाहिँ छ नि सन्चोमा राख है, पोल्छ नि।
दुख्दो रहेछ त। अथवा यार नाकमा घाउ आएर नि तनाव हुँदो रहेछ गाइजहरू, एक टगरी मात्र आएको छ कि। अनि सो त्यही साथीहरू, आज चाहिँ घुम्म परिरहेको छ भने म नि रेस्ट गर्नु पऱ्यो कि, अलिकति सक्यो भनेर यताउता हिँड्छ अनि मलाई गाह्रो हुन्छ।
जाडो छ है मौसममा। औषधि खाऊ, औषधि खानुपर्ने छ।
अनि मैले अब भात खाएर औषधि पनि खाएको छैन। सो फाइनली अब वाइफाई पनि हाल्यो भने अनि सो मेरो बच्चा पनि उठिसक्यो कि अब उसले चाहिँ म दुध दिनुपर्ने छ साथीहरू,
दुध भन्दा पनि यो पनि देऊ 0.5 ml भिटामिन डी।
तिमीले देऊ न।
म माथि जानु लाग्यो भने
अनि यो काटु खोलेर के होस् पनि सब गर्नुपर्ने छ कि।
ल।
अनि च्याङ्गो पनि जानु लाग्यो र ए यो चाहिँ यो एक वर्षसम्म खुवाउने चाहिँ भिटामिन हो।
अस्ति अब कहाँ राखेको थिएँ?
कति एमएल खुवाउने हो यो?
0.5।
0.5। अनि यसले चाहिँ पुरा हात तार्छ अरे कि। अनि सो के भन्नु छ
माथि माथि अब यसपालि गुम्बाको कामको लागि इन्जिनियर आउनुभएको रहेछ उताबाट, त्यही भएर चाहिँ उता माथि अब सल्लाह के गर्न जानुपर्ने रहेछ, फोन गरेर बोलाइसक्यो।
यस औषधिहरू ल
ल म गएको साथीहरू, अनि ल मै जा राम्रोसँग बस, म अहिले एकछिनपछि आउँछु ल।
ल
ल साथीहरू, अनि यति भन्दै आज हामी चाहिँ बिदा हुन चाहन्छु।
यस। अनि सो हिजो अस्ति भन्दा चाहिँ अलिक कमै भइसकेको छ होइन।
ल कमै भएको छ,
अब त्यस्तो केही काम भएन भने चाहिँ सबैजनाले चाहिँ मलाई पर्सनलमा पनि एक दुईजनाले चाहिँ पाटन हस्पिटल जाऊ, पाटन हस्पिटल जाऊ भन्दा चाहिँ अब हामी अब यो हस्पिटलमा भएर अलि त्यस्तै भयो भने चाहिँ अब हामी पाटन हस्पिटल पनि जाँदै गर्छ, जाने छ होइन।
जानेछौँ होइन। हेरौँ न अब यो औषधि सकिसकेपछि अब अब पाटनमा होला नि त, अब 2-3 दिनको औषधि छ, अब त्यो सकिसकेपछि चाहिँ अब एकचोटि चाहिँ हामी अब के त्यो बनेपामै छ नि, अब कस्तो सुधार आएको छ त्यो हेर्छु होइन, चेकअप गरेर।
ओए पाटन हस्पिटल कहाँ छ?
अनि सुधार भयो भने भयो भयो, भएन भने अब हेर्छु होइन के गर्नुपर्ने रहेछ। त्यो साथीहरू, अनि म चाहिँ अब ढिलो छ होइन, हातहरू भइसक्यो, म जानु लाग्यो ल। ल ल ल साथीहरू, अब के बिदा गर्ने कि के गर्ने? ल साथीहरू, अनि आज चाहिँ हामी यति भन्दै हामी बिदा हुन चाहन्छौँ। ल मैले बाई बाई गरिदिएँ ल, बाई बाई।
ल ओके बाई बाई गाइजहरू। यो चाहिँ हतारमा छ कि त्यही भएर चाहिँ सो आजको छोटो भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र डेली भ्लग गरौँ कि नगरौँ साथीहरू कमेन्ट दिनु होला। र हिजो अस्ति भन्दा चाहिँ अलिअलि कम हुँदैछ भने सो यो चाहिँ नाकमा लाउने औषधि हो। के गर्ने यार, औषधि पनि कति लाउनु कति खानु वाक्का धिक्का भइसकेको छ भने सो अब चाहिँ म नानी हेर्छु, च्याङमा चाहिँ माथि जान्छ भने सो आजको दिन चाहिँ यस्तै हो, घुम्न परेको छ। अनि अघि मैले त्यो घाँसहरू काटेको ठाउँमा चाहिँ पुरा अब यो करेसा बारी टाइपको बनाउने सोचिरहेको छ साथीहरू। सो त्यही हो गाइजहरू, लु जाऊ बाई बाई गर्छ ल।
ल बाई बाई साथीहरू। ल।
अनि गाइजहरू होइन, म चाहिँ बोल्छु केही कुराहरू बोल्छु। अनि सो अब जाडो छ नि त साथीहरू, त्यही भएर आफ्नो केयर गर्नु होइन। अनि एकदम धेरै जाडो छ, यो ड्रेस पनि पुरा चेन्ज गर्नु पर्यो। अनि सो त्यही हो गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अब नेक्स्ट भ्लगमा बोल्नु पऱ्यो नि त होइन, सबै कुरा त यो भ्लगमा सघाउनु भएन भन्दै सो यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। Okay bye bye guys.